अब त्यस्तै हो नि, अब सासू वर्षी त्यस्तै हो। अब खाना दिँदैन थिए, लाउन दिँदैन थिए, खाना दिँदैन, लाउन दिँदैन, अर्काले दिन्छन् सासूहरूले। या झुप्रा र झुप्री त्यस्तै त्यस्तै राम्रो नि थिएन, त्यस्तै थियो अघि अघिका घर गतिला थिएनन्, ढुङ्गाका उही गतिलो गर्नुपर्ने, कामै गर्नुपर्ने, मेलो पातो वन पातो त्यस्तै हो, गर्नै पर्थ्यो।
अनि श्रीमानको माया कति पाउनुभयो नि? तपाईँभन्दा 20 वर्ष जेठा श्रीमान।
माया त त्यस्तै, अघिका बुढाले के माया मान्थे, बरु अचेलका लपलप चाट्छन्, अहिलेकाल त
अहिले त बिहा हुनुभन्दा अगाडिदेखि चाहिँ चिनजान गर्छन्, बुझ्छन्, सँगै घुम्छन्, होइन?
हो त नि, गाह्रो त पर्यो नि, पर्यो, किन भए पनि पर्यो। रुन त रोइयो नि, अब कोही कोही कुरा त्यस्तै भयो होला, रोइयो नि,
के कुरामा रुनुभएको थियो? एउटा कुरा सम्झनुहोस् त।
दुःख पाइयो। अब कोही कुरा लाउन खानामा दुःख पाइयो, त्यही भएर होला नि, लाउन खानामा दुःख पाएर हो।
केमा दुःख, केमा मन दुखाएको थियो?
दुःख त त्यस्तै बिसी जान पर्ने, फाँटा जान पर्ने, बाख्री बोकेर ल्याउन पर्ने, खेत रोप्न जानु पर्ने, अब गाउँ सर्थे गाउँ बोकेर ल्याउन पर्ने, त्यस्तै हो दुःख त। खेत खाना लाउन नि त्यस्तै दुःखै थिए पहिले त, खाना लाउन नि दुःखै थिए।
खाना लाउन कति दुःख हुन्थ्यो?
अचेल बरु सुख भएको, खाना लाउन दुःखै थियो अघि अघि।
अहिले पनि 76 वर्ष पनि सबै कुरा गर्नु।
अर्चु एउटा घाँस काटेको छैन अचेल, पोहोरदेखि त घाँस काट्न छोडिदिएँ, नत्र भने जे पनि अर्चु।
ए,
मेला पाता यताउता खेत रोप्न जान्न, कोदो रोप्न मेला हिँडेँ, अनि अहिले पनि हिँडेँ।
अहिले पनि हिँड्नुभयो? ए, डरै हुनुहुँदो रहेछ।
अर्न बसेर अनि काम सक्छु, उठेर अनि काम सक्दिनँ। भित्र घर त थिएन, गोतिलो थिएन, केन्द्रियाको थियो, अघिको घर माटाको घर, त्यही घुमाउने नै घर थियो, गतिलो थिएन, राम्रो थिएन।
तपाईँ एक्लै आएको भएर आमासँग आउँदाखेरि के फरक भयो आमा तपाईँलाई?
म त एक्लै भएका त बहन्थेँ बहन्थिनँ, क्यान्थेँ क्यान्थेँ, आमा आएर पो अब गर्दिनँ त, नगर्थेँ नगर्दैन थिएँ, एक्लै भएका त आउने पनि थिइनँ नै। त्यो बाबाआमाले खोतिएर हुर्काए तिनलाई, अब त्यो लाउने खाने बेला तिनलाई दिने बेला तिनलाई उता पठाएको त के राम्रो हो त, त्यो त राम्रो होइन, राम्रो होइन त्यो त। लाउन त उही एउटाले यता पत्र यता मुछ्छन्, यता पल्टायो, यता आउँछन् उता पल्टायो, त्यही हो, त्यही हो लाउन त।
सबभन्दा बढी दुःख के सम्झनुहुन्छ नि अहिले?
अहिले त अब त्यही गामबेशी गरेको, दाउरो पानी हेरेको, त्यही अब भैँसीलाई घाँस काटेको, बाख्रालाई घाँस काटेको, बाख्रा हेरेको, त्यही सब।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 332औं श्रृङ्खलामा आज हामीले 2005 सालमा महोत्तरी जिल्लामा जन्मेर 7 वर्षमा 27 वर्षको पाको केटासँग विवाह गरी कास्कीको पँदेली आउनुभएकी 77 वर्षीय दिपामाया पहारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तान जन्माएर 2 सन्तान हुर्काउनु भएकी आमा हाल ढकाल थरमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। सम्मो ठाउँबाट पँदेली आउँदा ज्यादै मन दुखेको आमालाई पनि साथमा लिएर आई आफैले पालेकी आमाको जीवन पनि सामान्य प्रकारको नै रहेछ। दुःखका कुरा त्यति व्यक्त गर्न नचाहने आमा यदि साथमा आफ्नी आमा नआएको भए म यो ठाउँमा बस्दैनथेँ भन्नुहुन्छ। अब लागौँ पहारी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु।
कति वर्ष कि हुनुभयो?
म 75 76 कि लगाएँ बाबु, अहिले देखुन त 76 कि लगाएँ।
76 वर्ष कि लाग्नुभयो। अनि 76 वर्षमा स्वास्थ्य कस्तो छ नि?
यही रोग छ के अरे बेटा, अर्को त अब त्यस्तै छ। अब रोग त यही ग्यास्ट्रिक हो कि के हो के हो, यही पेटै फुल्ने, वाक्क आउने, पेटै लाउने, अनि त्यस्तै छ।
के रोग छ आमा?
केही
औषधि खाइराख्नुपर्छ?
औषधि नि खाइछु, खाइछु, खाइरहेको।
ए, सधैँ खानुपर्ने छ कि कहिले कहिले उयो दुख्दाखेरि खाने?
कहिले कहिले खान्छु, सधैँ त खान्न, कहिले कहिले खान्छु।
ए ए अनि अहिले खानेकुरा के खानुहुन्छ नि पेट भर्नलाई?
अब त्यो दाल भात त्यस्तै हो, तरकारी दाल भात अब जे पनि खाइन्छ नि, अब मकै सकै ढेँडो रोटी जे नि खाइन्छ। अचेल खाएको छैनौँ, पहिले पहिले खान्थ्यौँ, अचेल खाएको छैनौँ।
तपाईँको वयसमा खाने खानेकुरा र अब अहिले खानामा कति फरक छ?
अहिले त अब फरकै छ। अब पहिले पहिले सही कुरो रोटो ढेँडो यसो उसो खाइन्थ्यो के अरे, अहिले अब भातैको चलन छ, त्यही हो।
भन्नाले त्यो धेरै र थोरै खानेकुरा क्या?
उही थोरै, अब पहिले पहिले धेरै खाइन्थ्यो, अहिले थोरै खाइन्छ, यति त्यही हो।
अहिले अनि काम के के गर्नुहुन्छ नि घरमा?
काम त जे पनि अरिन्छ, जे पनि अरिन्छ काम त।
अहिले पनि 76 वर्ष पनि सबै कुरा गर्नुहुन्छ?
अर्छु एउटा घाँस काटेको छैन अचेल, पोहोरदेखि त घाँस काट्न छोडिदिएँ, नत्र भने जे पनि अर्छु।
ए।
मेला पाता यताउता खेत रोप्न जान्न, कोदो रोप्न मेला हिँडेँ। अनि अहिले पनि हिँडेँ।
अहिले पनि हिँड्नुभयो? ए, डरै हुनुहुँदो रहेछ।
अर्न त बसेर अनि काम सक्छु, उठेर अनि काम सक्दिनँ, भारी बोक्नु सक्दिनँ।
हुन्छ आमा, यो काम गरेका दुःखका कुरा एकछिनपछि गर्छु म है। जन्मनु भएको कहाँ हो आमा तपाईँ?
म नारायणघाट हो बाबु, मेरो चितवन हो, माइत चितवन हो।
ए ए चितवनमा।
चितवन हो माइत।
ए, अनि तपाईँ जन्मेको घर त्यहाँ, यहाँको त प्रायः जसो घुमाउने घर हुँदो रहेछन् पहिला पहिला, त्यहाँ कस्ता घर हुन्थ्यो तपाईँ जन्मेको घर?
हामी जन्मेको घर त सानसाना, अब चितवनमा के अरे सानसाना थिए क्या। अब आमा बा चितवन आउनुभयो के अरे, बाको घर काभ्रे हो अरे, उता काभ्रे हो अरे, चितवन आएर हामी चितवनमै जन्मेका।
ए
अनि बुढा जागिर खान जानु थियो, उता बिहाएर ल्याउनु हो, उता जाँदै गइएन।
हुन्छ, त्यो बिहाको कुरा एकछिन पछि गर्छु। त्यो घर चाहिँ तपाईँ जन्मेको घर कस्तो थियो?
म जन्मेको त
तपाईँले अलिअलि बुझ्ने हुँदा कस्तो थियो त घर?
सानसानो सानसानो थियो, घुमाउने घर सानसानै थिए, घुमाउने नै थिए पहिलेको त।
ए, घुमाउने नै हुन्थ्यो त्यहाँ पनि? ए, त्यहाँ पनि उही खरले छाका, ए ढुङ्गा माटोकै गारा।
त्यही हो, त्यही हो घर, ढुङ्गाले गरेका जम्मै त्यही नै थिए, ढुङ्गाको घर त्यस्तै थियो पहिले।
को को हुनुहुन्थ्यो नि त्यो घरमा त्यतिखेर?
त्यतिखेर त बा आमा दाई हुनुहुन्थ्यो, दिदीहरू भने मभन्दा अघि नै गएका हुन् अरे, दाई हुनुहुन्थ्यो, आमा बा।
तपाईँको बुवा आमाको सन्तान कति रे?
आमा पाँचवटी दिदीबहिनी पाँचवटी मरे, अनि म कान्छी मरे, दाई हुनुहुन्थ्यो एउटा, दाई पनि बित्नुभयो। कोही
जन्माउन धेरै जन्माउनु भयो, हुर्काउन दुईजना मात्रै हुर्काउनु भयो रहेछ।
हुर्किन त त्योडी दिदी मेरो हुर्केको अरे, गए आफ्नो बाटो लगाएका।
तपाईँ चाहिँ कान्छी?
म कान्छी।
ए, अनि दाइलाई र तपाईँलाई हुर्काउन तपाईँको बाआमाले दुःख गरेको के के देख्नुभयो नि?
दुःख गरेको त अब सानैमा आइयो के अरे, अब दुःख त अरे हुन नि, किन अर्दैन थिए, अब खेतीपाती अरे हुन नि, त्यही हो।
कपडा के लाउनुहुन्थ्यो नि तपाईँलाई सानो हुँदाखेरि?
कपाल जामा जामा लाउँथ्यौँ, सानो सानो जामा लगाएको।
खानेकुरा के खानुहुन्थ्यो नि त्यो सानो सानो हुँदा आमाले के खुवाउनुहुन्थ्यो तपाईँलाई?
खाना त अब त्यस्तै हो, अब कोदो मकै भात त्यस्तै हो खाना त, पहिलेको खाने त्यस्तै हो।
तपाईँको अनि साथीहरू कस्ता थिए नि त्यहाँ?
साथीहरू सानसाना थिए के अरे, सानसानै आइयो, सानसानो साथीहरू हुँदा पनि अब बिर्सिसकियो, बिर्सिसकियो।
याद छैन?
सानैमा आएकी म त 7 वर्षमा बिहा हेरेको, 7 वर्षमा बिहा हेरेको
कति वर्ष आमा? ए, 7 वर्ष। यो बाहुनहरूको प्रायः जसो 7 वर्ष 8 वर्षै रहेछ क्या आमा बिहा गर्ने पहिला।
हो त नि। अब 7 वर्षमा बिहा हेरेको
यो अब क्षेत्रीयहरूको चाहिँ उही 12-13 वर्ष हुने बरु, यो बाहुनहरूको त धेरै जसो मैले पनि
हो त नि। अब बुढा बुढै हुनुहुन्थ्यो, अब 20 वर्षले 20-22 वर्षले जेठा हुनुहुन्थ्यो। अब म 7 वर्ष थिएँ, अब म त केही थाहै पाउन्न। अब
ए, 7 वर्षै। बिहा कसरी भएको थियो आमा? अनि
बिहा त राम्रो गरेर अरेको बाबु, बाजा बजाएर राम्रो गरेर अब जागिर लाउनु थियो बुढा, त्यही जागिर लगाएको घरकाले।
केमा जाएर लाउनु भयो त?
अनि भात पकाउने भान्से, जागिर त उतिखेर त्यही हो।
केमा नि?
अनि भात पकाउने भान्से यहीँ ढाँडा सेतेका जेठा बाबु भन्छन्, उहीँ थिए, यहीँका थिए उहीँ। अनि उहीँ भात पकाउने भान्से बाहुनले पकाए खाने, अरूले पकाए नखाने, त्यस्तो चलन के अरे भात पकाउने नै भान्से लगाएको थिए। अनि उनीहरूले बिहा राम्रो गरेर बाजा बजाएर जन्ती ल्याएर खसी काटेर राम्रो।
अनि कसले मागिदिएर चाहिँ आमा?
उहीँका उसले मागेका हुन्, उहीँ घरती हुन् के अरे, अनि घरतीले मागेका हुन्। उहीँका घरतीले मागेर अनि उनैका घर भान्से बस्नु थियो बुढा, अनि त्यहाँबाट उनीहरूले मागेर उनीहरूले बिहा दिएका हुन्।
ए, अनि यहीँबाट जन्ती गएर
यहाँबाट गएनन्, उहीँ त गए, उहीँ बस्नु थियो नि, चितुनै बस्नु
त्यही बस्या घरबाट जन्ती गए।
बस्या घर त गए बस्या।
तपाईँ अनि दुलै हुँदाखेरि तपाईँलाई कपडा के लगाइदिएको थिएँ?
म त सानो सानो यत्रो यत्रो फुलहरूकै टोपरेल गाउन भन्थ्यो उतिखेर सारी के अरे, सानो सानो टोपरेलका सारी सानो साना बुट्टा भएका लगाइदिए। अनि डोला थियो, त्यही डोलामा अनि त्यहाँबाट डोलामा हाल्ने चलन थियो उतिखेर, डोलामा बाजा बजाएर राम्रो गरेर गरेका हुन् बिहा।
अनि बिहा गरेर तपाईँलाई उहीँ चितवनमै बा जहाँ बस्नुहुन्थ्यो त्यहाँ भित्र आए?
त्यहीँ भित्र आएर अनि पछि यहाँ बुढाको घर यहाँ पँधली हो के अरे।
ए पनेली।
यहाँ पँधली हो सुल्नेरी। अनि त्यहाँबाट त्यहीँ पछि अनि वर्ष दिन 2-3 वर्षपछि आएका हौँ हामी।
ए
अनि त्यहाँ ल्याएर अनि त्यहाँबाट फेरि पछि यहाँ जग्गा किनेर यता बसेको।
यहाँ ल्याउँदा कसरी ल्याएको थिएँ नि तपाईँले? त्यो अब 7 वर्ष भनेपछि 2-3 वर्ष भनेपछि 9-10 वर्ष आउनुभयो रहेछ। कसरी ल्याएको थिएँ?
यहाँ त अब होइन, आमा पनि आएछिन्, मसित आमा आएकी।
उही बुढाबुढी मात्रै आउनुभयो कि तपाईँको आमा?
मेरो आमा आएकी। दाइले भेट्नुभयो, कोही थिएनन् के अरे, मैसित आएकी आमा।
ए भन्नाले बा पनि बितिसक्नु भएको थियो
बा नि बितिसक्नु, उहीँ बित्नुभएको, बा पनि दाइ पनि बित्नुभयो।
त्यहाँ?
अनि त्यहाँबाट आमा मैसित आएकी।
ए अनि आमालाई तपाईँले पाल्नुभयो?
मैले पालेकी।
ए अनि यहाँ तपाईँलाई भित्र जुन घर हो तपाईँको बुढा घर हो, को को रहेछन् त्यतिखेर मान्छे?
बजै थिएनन्, बजै हामीले देख्दै देखिनौँ, देखिनँ।
सासूलाई देख्नु भएन?
अनि जेठाजु बाजे हुनुहुन्थ्यो यहाँ।
अनि
जेठाजुको नि बिहा भएकै थिएन, पछि बिहा गरेको जेठा।
ए भाइको पहिल्यै बिहा भएर रहेछ।
पहिला उतै भाइले बिहा गरेर ल्याउनु, यहाँ दाइको बिहा गरेको थिएन।
ए पहिला पहिला त दाइको बिहा नगरिकन भाइको बिहा गर्नु हुन्न भन्ने सुन्थेँ मैले,
बाजे र हो के
अझै पनि प्रायः त्यही गर्छन् है।
दण्ड दिनुपर्छ अरे भन्थे के अरे, त्यही होला नि पनि।
अनि तपाईँलाई यहाँ भित्राएको घर कस्तो रहेछ नि आमा यहाँ?
भित्र आएको घर त थिएन, गोतिलो थिएन, के थियो अघिको घर, माटाको घर, त्यही घुमाउने नै घर थियो, गतिलो थिएन, राम्रो थिएन।
अनि अब तपाईँ आमासँग आएपछि त अलिकति अब आधार भयो, हो म मन्नत जान्ने मेरी आमा मसँग भएपछि त तपाईँलाई अलिकति ढुक्क हुने भयो। एक्लै अर्का ठाउँमा आउँदा त मन दुख्ने होइन? अब के हो के हो तपाईँ तर समूहमा जन्मेकी तराईमा जन्मेकी मान्छे, चितवन भनेको त सबैको समय ठाउँमा होला नि आमा तपाईँको त्यहाँ।
हो त नि, हो त समय थियो,
अब यहाँ यस्तो पहाड यहाँ
समय मोहत्तरी जिल्ला भन्छन् के अरे, त्यहाँ नारायणघाट त 40 रुपियाँ भाडा लाउँछ उता जान।
ए अझै उता रहेछ।
मोहत्तरी जिल्ला अरे उतै।
ए अनि यहाँ चाहिँ आएर पहिलोचोटि काम के गर्नुभएको थियो?
काम त अब सानो बाल्की थिएँ के अरे, क्याने बाख्रा साह्रो थिएँ, तिनी बाख्रा हेर्ने त्यतै त्यतै यसो अलिअलि काम गर्ने, अब च्यान्ने के गर्ने, काम त गर्ने कुरै भएन त्यतिखेर त। अब पछि ठुली भएर अरियो काम।
के के गर्नुभयो?
अब त्यस्तै अब मेलो पातो त्यस्तै हो। अब अरू क्या
मैले यहाँ यतापट्टि जति पनि बा आमाहरूसँग कुरा गरेको छु है, प्रायः जसो यो दुखिया ठाउँ हो बाबु भन्नुहुन्छ।
दुखिया नै हो, हुन त दुखिया नै हो, काम नगरी खान नपाए नि।
यो मैले सुनेको क्या, यो भेगतिर चाहिँ प्रायः मान्छेले छोरी दिन खोज्दैन थियो अरे क्या, हो कि होइन आमा?
हो त नि, हो पहिले पहिले त्यसै भन्थे के अरे, अचेल त बाटो भएछ, अचेल त जतासुकै समय भएछ।
अब अहिले त अब झन् झन् राम्रो भयो नि, अहिले त झन् यो डाँडा काँडा त अहिले त झन् मान्छे रोज्ने भए।
हो त नि, हो त नि, अहिले त राम्रो छ।
त्यतिखेर सबभन्दा दुःख के थियो आमा यहाँ?
दुःख त त्यतै बिसी जान पर्ने, फाँटा जान पर्ने, बाख्री बोकेर ल्याउन पर्ने, खेत रोप्न जानु पर्ने, अब गहुँ सर्थे गहुँ बोकेर ल्याउन पर्ने, त्यस्तै हो दुःख त। खेत खाना लाउन नि त्यस्तै दुःखै थिए पहिले त, खाना लाउन नि दुःखै थिए।
खाना लाउन कति दुःख हुन्थ्यो?
अचेल बरु सुख भएको, खाना लाउन दुःखै थियो अघि अघि त।
मलाई त प्रायः जसो ठाउँको बाबाआमाले के भन्नुहुन्थ्यो पहिला पहिला, कतिपय ठाउँमा नमिठो भात खान पर्ने, दसैँ चाडबाड कुर्न पर्ने, कतिपय ठाउँमा मिठो भात क्या, त्यो अरू बेला घैयाको के के को खाने अरे, अनि त्यो चाडबाडमा हामी चामलको भात खान्थ्यौँ, मिठो चामल राम्रो मिठो भात हुन्थ्यो बाबु भन्नुहुन्थ्यो।
हो त।
यहाँ कस्तो हुन्थ्यो आमा त्यो?
होइन, यहाँ त भात त मिठो हुन्थ्यो, आफूले खेती गरिन्थ्यो, आफूले खेती गरेपछि मिठो हुन्थ्यो भात त।
खै एकजना आमासँग कुरा गरेको थिएँ आजै होइन, उहाँ आमाले पानी लिन एकदम दुःख भएको कुरा गर्नुभएको थियो। तपाईँको त्यहाँ कस्तो थियो आमा दुःख?
हामी टाढै नै, टाढामा पनि त्यहाँ अलि नजिकै थियो, धेरै टाढा त भनेर होइन, ठिकै ठिकै थियो। यहाँबाट त्यहाँ अलि पल्तिर गएको थियो, धेरै टाढा त छैन।
सबभन्दा दुःख यहाँ के थियो?
यहाँ पानी दाउरेको थियो पहिले त, पानी दाउरेको दुःख हो।
अनि मेला मेला हिँड्ने काम गर्ने त्यो बेसीको कुरा अहिले गर्नुभयो नि उहाँ तल।
मेला बेसी धेरै टाढा पनि छैन, यही डिलामुनि तलतिर हो। गामबेसी त अर्नै पर्थ्यो, खेत रोप्ने यताउता अर्नै पर्थ्यो काम त। दाउरो पानीको दुःखै थियो।
पहिला
यहाँबाट उही पँदाली जानुपर्छ, यहाँबाट पानी लिन पँदाली जानुपर्छ, अनि उही धारा बाँधेर उहाँ गोठा जानुपर्छ। अनि कहिले त्यही डिलामुनि बिसी गरेर पनि ल्याइयो। पानीको त अति दुःख हो। अहिले धारा आएर अहिले सुक्खा भएछ।
तपाईँको पाला सासू तपाईँले अहिले हुनुहुन्थेन भन्नुभयो। पहिला पहिला मैले जति पनि आमाहरूसँग कुरा गरेँ, जसले सासूलाई भोग्दैन त्यो मान्छे भाग्यमानी रहेछ भन्ने सोध्छु म। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन आमा?
त नि होइन, सासूलाई सासू हुनेलाई बढी नै हुँदो रहेछ, हुन त बढी नै हुँदो रहेछ क्या सासू हुनेलाई। सासू नहुनेलाई हामीले त बिहोर्दै बिहोरेनौँ, कस्तो थियो थाहा छैन।
अरू अरूको देख्नुभयो देख्नु भएन?
देखेको छु, सासू हुनेको पनि देखियो छ, आफू पनि सासू नै भइयो छ।
होइन, तपाईँ सासू भएको कुरा त अहिले गरौँला, फेरि अहिले त अब बुहारी सासू भइछन् अरे, सासू बुहारी भइछन् अरे,
हो त नि, हो त नि, त्यही हो बाबु, त्यही हो त्यसलाई, त्यही हो,
अहिले चाहिँ त्यस्तो भइछ अरे। यो बामाले भन्नुहुन्छ मलाई है। तपाईँको पाला सासूहरूले त बुहारीलाई त काम गर्ने मेसिन मात्रै हो, यसलाई काम मात्रै लगाउने हो, खान पनि दिने होइन, लाउन पनि दिने होइन, त्यस्तो मात्रै सोचेको देखेँ क्या मैले।
हो त नि, हो त्यही हो, त्यही हो, त्यही हो।
तपाईँले के के भोग्नुभयो त्यस्ता कुरा? ससुराबाट पनि अलिअलि पीडा हुँदो रहेछन्।
होइन, ससुराबाट त हामी धेरै बसेनौँ, हामी छुट्टिहाल्यौँ। अनि त्यहाँबाट छुट्टिएर हामी यता आइहाल्यौँ। ससुरा जेठाजु हामीले बिहोरेनौँ क्या, धेरै बिहोरेनौँ। अलिअलि बिहोरेको जाति नै जस्तो लाग्थ्यो अरे उतिखेर, अब पछि त हामीले बिहोरेनौँ।
ए, अनि त्यहाँबाट छुट्टिएर तपाईँहरू यहाँ आउनुभयो।
हामी यहाँ आएका हौँ।
अनि तपाईँले ती अरू अरू गाउँमा तपाईँकै वरिपरि भनौँ न, त्यहाँ उता अरू अरूका बाहुनकै अरू अरूका बुहारीहरू हेपिएको पीडामा परेको त देख्नुभयो।
अघि अघि त थियो त्यस्तै चलन के अरे, चलन थियो।
त्यो अघि अघिको कुरा क्या त्यो देख्नुभयो। अनि ती बुहारीहरूले सासूबाट पीडा भोगेको, तपाईँ सासूबाट पीडा नभोगेको, अनि कुराहरू हुँदाखेरि के कस्तो कुरा हुन्थ्यो तपाईँसँग? कहिले घाँस मेलापात जाँदा त भेट हुन्थ्यो होला उनीहरूसँग।
अब त्यस्तै हो नि, अब सासू भएपछि त्यस्तै हो। अब खाना दिँदैन थिए, लाउन दिँदैन थिए भन्थे पहिले पहिले, त्यही हो कुरा त। अब खाना दिँदैन, लाउन दिँदैन, अड्कले दिन्छन् सासूहरूले भन्थे के अरे। अब हामीले त सासू बेहोरेनौँ, अड्कल्न त अड्कलेनन्, बरु अचेल अड्कल्न पर्छ कि भन्ने जस्तो भइसकेको छ। अघि त थिएन, अघि त बिहोरेन, यहाँ हामीले बिहोरेनौँ।
तपाईँको पाला मान्छेहरू कस्ता थिए नि,
हाम्रो पाला त जाति नै थिए, जाति नै थिए मान्छे, जाति नै थिए, बुढाबुढी जाति नै थिए।
अनि अहिलेका मान्छे कस्ता छन् नि?
अहिलेको त बेहुलै छन्, अहिलेको त बेहुलै छन्, अहिलेको जस्तो छैन, अचेल बेहुलै छन्।
तपाईँ आउँदाखेरि कहाँमा त्यो चितवनबाट यहाँ तपाईँको गाउँमा आउँदा यो ठाउँ कस्तो थियो?
या झुप्रा र झुप्री त्यस्तै त्यस्तै, राम्रो नि थिएन, त्यस्तै थियो। अघि अघिका घर गतिला थिएनन्, ढुङ्गाका उही गति गर्नुपर्ने, कामै गर्नुपर्ने, मेलो पातो बना पातो त्यस्तै हो, गर्नै पर्थ्यो।
अनि श्रीमानको माया कति पाउनुभयो नि? तपाईँभन्दा 20 वर्ष जेठा श्रीमान।
माया त त्यस्तै, अघिका बुढाले के माया मान्थे, बरु अचेलका लपलपी चाट्छन्, अहिलेकाल त
अहिले त बिहा हुनुभन्दा अगाडिदेखि चाहिँ चिनजान गर्छन्, बुझ्छन्, सँगै घुम्छन् है।
हो त नि।
अहिलेको कुरा अहिले गरौँला। तपाईँका पाला अब धेरै आमाहरूले मसँग भन्नुहुन्छ क्या, त्यो बुढासँग म यति वर्षसम्म बोल्न सकिनँ बाबु, डराउँथेँ, अनि यति वर्षपछि बोलेकी। अनि कहिले कहिले कतिपय आमाले त त्यो बोलिसकेपछि नि, त्यो बच्चा भइसकेपछि नि बुढासँग डराएर यो रात नपर्दै नि हुन्थ्यो भन्ने सोध्थेँ बाबु भन्नुहुन्थ्यो। तपाईँलाई त्यस्तो भयो भएन
त्यही हो, भयो भयो, त्यही हो,
भनेपछि तपाईँको कुरा मैले भनिदिनु पर्ने रहेछ।
त्यही हो, त्यही हो।
यो ठाउँ देखेर कस्तो लाग्थ्यो नि तपाईँलाई?
रमाइलो लागेको थिएन, लागेको थिएन रमाइलो।
आमाले के भन्नुभएको थियो?
आमाले त यस्तो चढेर आइयो, यस्तो भयो, अहिले अब त्यत्रो त्यत्रो बेचबाच बनाएर आइयो, यहाँ त यस्तो रहेछ भनेर आमालाई पनि पिर परेको थियो।
आमालाई कति वर्ष पाल्नुभयो अनि यहाँ ल्याएर?
आमालाई त पालेँ मैले त, धेरै नै पालेँ। आमा बुढी नै भएर मर्नुभएको के अरे, धेरै नै पालेँ मैले त।
ए
अब भैँसाइ बित्नु भएको बा पनि भैँसाइ बितेपछि अनि त्यहाँबाट मैले त बुढी भइन्जेलसम्म पालेँ कि पालेँ, धेरै नै वर्ष पालेँ मैले त, 40 वर्षै जस्तो पालेँ पालेँ मैले त।
ए त्यो तपाईँ एक्लै आएको भएर आमासँग आउँदाखेरि के फरक भयो आमा तपाईँलाई?
म त एक्लै भएका त बहन्थेँ बहन्थिनँ, क्यान्थेँ क्यान्थेँ। आमा आएर पो अब गरिदिन् त नि। आमाले सबै कुरो अब जाने बुझे कि अब सबै कुरो आमाले गरिन् नि। अब मैले त अब नबहन्थेँ नबहन्थिनँ, नगर्थेँ नगर्दैन थिएँ। एक्लै भएका त आउने पनि थिइनँ नै, आउने पनि थिइनँ एक्लै भएका त।
अनि अर्को कुरो क्या आमा, मैले कतिपय समाजमा हाम्रो यो विशेष गरी यो क्षेत्री बाहुनकै समाजमा सासू त्यो आमा ल्याएपछि यहाँ घरकाले यो गाउँकाले हेर्ने दृष्टिकोण कस्तो भएको थियो आमा तपाईँलाई?
भएन। अब
ओहो यसले हेर आमा ल्याएर पाली भन्ने, अलिकति रिसाउने या तपाईँप्रति अलिक कुरा काट्ने त्यस्तो?
हामी बसेनौँ नि, उता बसेनौँ, यता आएपछि कसैले केही भनेन, राम्रो थियो, राम्रो थियो, केही थिएन। हामी उता घरतिर बस्दै बसेनौँ, वर्ष दिन 6 महिना बस्यौँ। अनि त्यहाँदेखि त हामी यता आइहाल्यौँ। यता कसैले केही भएन, राम्रो छ, अझै पनि अझै नै राम्रो छ, यहाँ केही छैन।
कल झगडा यताउता नराम्रो अझसम्म छैन।
तपाईँको उता श्रीमानको घर भएको ठाउँ रमाइलो कि यहाँ रमाइलो आमा?
यहीँ रमाइलो छ हामीलाई। उता त अब बसिएन धेरै, केही उनै रमाइलो लागेको छैन हामीलाई, यहीँ रमाइलो छ, यहीँ रमाइलो छ।
अनि यहाँ त यो ठाउँ त फेरि सबै क्षेत्रीयहरूको रहेछ, बाहुनको घर तपाईँको मात्रै रहेछ।
बाहुन घर हाम्रो
अनि यहाँको अरू मान्छेहरू छ तपाईँकोहरूको कस्तो हुन्छ?
सबै कुरो राम्रो छ, सबै कुरो राम्रो छ। अब त्यो तरकारी यताउता, अब रोटी यसो उसो सबै कुरो चल्छ। एउटा भात पकाएको हामी उपाध्याय बाहुन हौँ, एउटा भात पकाएको खान्नौँ, नत्र भने सबै कुरो राम्रो छ। सबै कुरो यहाँ अर्दाखेरि झ्यापझुप्प जम्मै जुड्छन्, सबै कुरो राम्रो, उनीहरूले अर्छन्, उनीहरूले खान्छन्। अलिकति हामीलाई भित्रै त सिकार सिकार भए पनि कुलाइनको पूजासुजा गर्दाखेरि पनि पकाउँछन् उनीहरूले, हामीलाई दिन्छन्, भित्र राखिदिन्छन्। आफैहरू च्याचुट्ट आफैहरू अम्किन्छन् आफ्नो खलको जति। सबै कुरो राम्रो छ, राम्रो छ हामीलाई त यहाँ त।
कतिवटा छोराछोरी पाउनुभयो?
मैले तिनवटा पाएँ, दुईवटा छन्, छोरो र छोरी मात्रै छन् अहिले।
ए अहिले छोराछोरी मात्रै,
एउटै 4 वर्ष पहिला छोरी गई,
जस तिनवटा जन्माउनु भयो, हुर्काउनु चाहिँ दुईवटा हुर्काउनु
दुईवटा छोरो र छोरी छन्।
भयो। अहिले कति खुसी हुनुहुन्छ?
अब खुसी नै सन्तोकको खुसी छ के अरे, अब त्यस्तै सन्तोकको खुसी छ। बुहारी भनेका अचेलको जमानाकै यिनै हुन्, यिनै हुन्। अब क्या त्यस्तै हो, खुसी नै छ, अब सन्तोकको खुसी छ के अरे। अब
भन्नाले भनिदिनु पर्यो खुसी भनेर भनिदिनु भएको कि मनदेखि त नै अलिकति हुन्छ नि, किनकि मान्छे त हुन त जति भए असन्तोषी हो अरे आमा, जे भयो।
होइन होइन, खुसी खुसी नै छ बाबु। अब के भन्छ नि, अब एउटा छोरो छ एउटी छोरी छ, अब को माथि हो र नि, अब खुसी नै हुनु परेन, खुसी नै हुनु पर्यो नि।
त्यसो अब एउटा सोध्छु, तपाईँ खुसी भयो है, अब खुसी छु भन्नुभएको अरे, अब त्यही भएर सोधेको है।
हो त नि।
हाम्रै यो गाउँठाउँका समाजका धेरैका बाआमा दुखी छन् क्या आमा। किन दुखी छन् भन्दा छोरा बुहारीहरूले हेपेका, हातखुट्टा खाना लाउन नदिएका, पाल्न पर्ने नपालेका, हेपेका भनौँ न।
हो त नि।
अब हेपी हेपी घर पनि बस्न नदिएर आश्रममा पठाएका धेरै सुन्न देख्न पाइन्छ क्या।
अचेल अझै त भने छैनन् आश्रममा जा भनेर त।
होइन, तपाईँको कुरा होइन क्या, तपाईँ त खुसी हुनुहुन्छ है भन्ने भने तपाईँ खुसी भएपछि त्यो बिखुसी भएका बाआमाका छोरा बुहारीले त्यसरी पठाउँछन्, त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो त नि। हो त नि। अब त्यस्तालाई त राम्रो भनिँदैन, राम्रो त भनिँदैन त्यस्तालाई त। अब बाआमालाई अब त्यो बाआमाले खोतिएर हुर्काए तिनलाई, अब त्यो लाउने खाने बेला तिनलाई दिने बेला तिनलाई उता पठाएको त के राम्रो हो त? त्यो त राम्रो होइन, राम्रो होइन त्यो त।
छोराछोरी जन्माएर हुर्काउन कति गाह्रो भयो आमा तपाईँलाई?
मलाई त गाह्रो त भएन बाबु। अब दुईटा हुर्काइयो, अब धेरै गाह्रो त भएन। त्यतिखेर त बुढा नि हुनुहुन्थ्यो। अब बुढा गएका नि, अब छोराछोरी हुर्केपछि बिहा नअरेपछि नातिनीहरू नि दुडा देख्नुभएको बुढाले, नाति जन्मेको थिएन, नातिनीहरू देख्नुभएको ऊ छ, देख्नुभएको राम्रै छ। मलाई त गाह्रो त धेरै त भयो।
पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो क्या, म त मेला जाँदा जाँदै पाएकी, भारी बोकेर आउँदा आउँदै बच्चा पाएकी, अनि भारीलाई त्यहीँ छोडेर मैले त्यो आफ्नै गुनियोले बेरेर ल्याएकी बाबु भन्नुहुन्थ्यो।
त्यो त हो, त्यो त हो।
तपाईँले त्यसरी कसरी हुर्काउनु भयो भनेर सोधेको।
मैले त त्यसरी पाएर हुर्का त ल्याइएन, घरै जन्मे। त्यो लाउन त त्यस्तै हो, त्यही हो लाउन त। लाउन त उही एउटाले यता पत्र यता मुछ्छन्, यता पल्टायो, यता हौछन् उता पल्टायो, त्यही हो, त्यही हो लाउन त।
अनि काम गर्न जाँदा मेला जाँदा कोर्कै बोकेर जान्थे बाबु, यसरी भन्नुहुन्थ्यो। अब तपाईँ पनि एकसरी मान्छे हुनुभयो यहाँ छुट्टिएर आएपछि, अब तपाईँलाई पनि पऱ्यो होला नि त गाह्रो साम्रो त।
गाह्रो त पर्यो नि, पर्यो, किन भए पनि पर्यो।
सबभन्दा यो जीवन यत्रो 76 वर्ष हुनुभयो होइन आमा, 76 वर्षमा सबभन्दा दुखी भएर कहिले रुनुभयो भएन?
हजुर, रुन त रोइयो नि, अब कोही कोही कुरा त्यस्तै भयो होला, रोइयो नि,
के कुरामा रुनुभएको थियो? एउटा कुरा सम्झनुहोस् त।
दुःख पाइयो। अब कोही कुरा लाउन खानामा दुःख पाइयो, त्यही भएर होला नि, लाउन खानामा दुःख पाएर हो।
केमा दुःख, केमा मन दुखाएको थियो? सबभन्दा खुसी केमा भनौँ कहिले हुनुभएको थियो नि?
अब खुसी त
एउटा कुरा भन्नुहोस्।
अब अझै त खुसी नै छु के अरे।
होइन, सबभन्दा खुसी भएको दिन क्या, या तपाईँले छोरा पाउँदा दिन हो कि, या छोराको बिहा गर्दा दिन हो कि, या छोरोले केही गर्दा हो कि, या छोरीले केही गर्दा, एउटा मात्रै कुरा भनिदिनु न।
हो त नि, अब पाउँदै खुसी भइयो होला नि, छोरो जन्मियो, अब यिनीहरूले पाल्छन् हुर्काउँछन् भनेर खुसी भइयो होला नि।
तपाईँले चितवनमा जन्मेर यहाँ हुर्काउनु के अरे, अब हुर्काउनु भएकै भनौँ न, अब 10 वर्ष आएपछि त चितवनमा जन्मेर 7 वर्ष बिहा भएर 8-9 वर्ष यहाँ आएर तपाईँले यहाँ देख्दाखेरि पानी लिने गएका दुःख, दाउरा घाँसका दुःख, मेलापातको दुःख देख्नुभयो होइन?
हजुर।
त्यतिखेर क्या त्यो बेलामा आजको यो ठाउँ होला, यस्ता सुविधाहरू देख्न पाउँला, मेरै घरको माथि ठुलो बाटो होला, मेरो आँगनमा धारो होला, मेरो घरमा बिजुली बत्ती होला भनेर कहिले सोच्नुभएको थियो?
सोचिएन बाबु, त्यो त सोचिएन, त्यो सोचिएन।
अहिले यो देख्दा कस्तो लाग्यो नि?
अहिले देख्दा त रमाइलो लाग्छ, राम्रै लाग्छ अहिले देख्दा त। अहिले देख्दा रमाइलो छ, राम्रो छ अहिले देख्दा त।
कतिपय बाआमाले के भन्नुहुन्छ भने अहिले त मैले त अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
भइछ, त्यस्तै भइछ, भइछ।
अब इच्छा के छ आमा?
इच्छा त के हुने, अब त के छ र इच्छा, अब त लाउन खान पाए, अब चाँडै मर्न पाए, त्यही छ इच्छा।
अहिले 76 वर्षमा मर्ने कुरा यतिको दरी हुनुहुँदो रहेछ, मेलापात हिँड्न सक्ने सबै भयो मान्छे अहिले त जान पाए भन्ने कुरो त नभन्नु।
अहिलेसम्म त हिँडे, ऐयार हात अरेर यता घुँडो दुख्छ, यता ढाड दुख्छ, ऐयार हात अर्दै अर्दै हिँडे, अब त सक्दिनँ, अब सक्दिनँ।
कहिले कहिले घर एक्लै बस्नुभयो है, एक्लै हुनुभयो, छोरा बुहारी नाति नातिना कोही भएनन्, यहाँ राति सुतेको बेलामा निन्द्रा लागेन क्या आमा? त्यस्तो बेलामा पहिलाको कुरा सबभन्दा बढी के सम्झेर बस्नुहुन्छ?
होइन, म त एक्लै त भइनँ, एक्लै त नाति नातिना भए।
होइन, कहिले कहिले क्या?
होइन, कहिले कहिले नि भएन।
दिउँसो पनि हुनु भएन?
दिउँसो त भयो होला कहिले कहिले।
त्यही दिउँसो एक्लै भयो होला के सोचेर भन्नुहुन्छ?
ए, के सोध्ने, यस्तो दुःख, अब यस्तो गरेर बस्नुपर्ने, क्या नि हो भने यस्तो लाग्यो होला नि, त्यही लाग्यो।
सबभन्दा बढी दुःख के सम्झनुहुन्छ नि अहिले?
अहिले त अब त्यही गामबेसी गरेको, दाउरो पानी हेरेको, त्यही अब भैँसीलाई घाँस काटेको, बाख्रालाई घाँस काटेको, बाख्रा हेरेको, त्यही सब त्यही हो दुःख त।
हुन्छ, तपाईँसँग कुरा गरेर मलाई खुसी लाग्यो, तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो?
खुसी नै लाग्यो नि हामीलाई, मलाई पनि खुसी नै लाग्यो।
खुसी लाग्यो?
खुसी लाग्छ।
त्यसो भए अब अन्तमा एउटा कुरो सोध्छु, अहिले आमालाई पनि त्यही सोधेको थिएँ, तपाईँलाई पनि त्यही सोध्छु। यत्रो बोल्न पाएपछि मलाई यस्तो भन्न मन लागेको थियो, बाबुले सोध्दै सोधिएन भन्ने केही छ?
होइन, लागेको छैन, केही लागेन।
केही भन्न मन लागेन?
लागेको छैन।
आज छुटौँ त्यसो भए?
हो त नि, राम्रै राम्रै छ।
ल, नमस्ते।
ल नमस्कार, राम्रै छ अझैसम्म।
हस्, नमस्ते।